हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स च्याप्टरको इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गरिरहेका थियौँ र आज फेरि हामीले हाम्रो फोर्थ भिडियोमा त्यस्तै प्रब्लम्सहरू लिएर तपाईँलाई इन्टिग्रेसन गर्न सजिलो होस् भन्ने मोटोले एउटा अर्को क्वेसन सेट लिएर आएको छौँ। र हाम्रो पहिलो क्वेसन के छ, हामीले जहिले पनि के गर्ने गरेका छौँ भन्दाखेरि एउटा सर्टेन टाइपको क्वेसनहरू चाहिँ गर्दै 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 तिनीहरूलाई एउटा सल्भ गर्ने तरिका डेभलप गरिदिने हो, होइन? हामीले विद्यार्थीलाई माछा खुवाउने होइन, माछा मार्ने तरिका सिकाउने हो। सो let's start आज पनि। सो पहिलो क्वेसन छ हाम्रो root under x plus one minus root under x dx। अब यो क्वेसन्स भनेको ठिक छ, पहिलेको कुरा म अलिकति रिभ्यू गर्न चाहन्छु कि हामीले जहिले पनि इन्टिग्रेसन गर्दाखेरि एउटा स्ट्यान्डर्ड फर्ममा कसरी बनाउन सक्छौँ त्यो कुराहरू हामीले हेर्ने हो। अब यहाँनिर जब तपाईँले यसरी दुईटा यसलाई सर्ट्स भन्छ होला है, सायद मैले अलिकति मेरो म्याथमेटिक्स अलिक कमजोरै छ, सो सर्ट्स भन्छ यसलाई। र यो सर्ट्सलाई चाहिँ हामी जेनरली के गर्छौँ भन्दाखेरि ऱ्यासनलाइज गर्न सक्छौँ, होइन? ऱ्यासनलाइज गरेपछि यस्तो टाइप्सको प्रब्लम्सहरू चाहिँ जेनरली मिल्ने गर्छ। तपाईँले अरू टेक्निक्स युज गर्ने भन्दा पनि ऱ्यासनलाइजको तरिका युज गर्नुभयो भने यो प्रब्लम एकदमै सजिलो हुन्छ है। र यस्तो टाइपको हामी तिन चारवटा प्रब्लम्सहरू गर्छौँ। सो यो प्रब्लममा तपाईँहरूले यसलाई ऱ्यासनलाइज गर्नुभयो भने integration 1 by root under x plus 1 minus root under x into root under x plus 1 plus, rationalize गर्नु त तपाईँलाई आइहाल्छ, यहाँ माइनस साइन छ भने माथि मुनि हामी प्लसले गर्छौँ, ठिक छ, प्लसले डिभाइड मल्टिप्लाई गर्छौँ। सो यति भइसकेपछि यहाँनिर के आयो त हेर्नु, integration root under x plus 1 plus root x by अब a minus b a plus b भनेपछि यहाँ के आउँछ त एक्स प्लस वानको whole square minus root under एक्सको whole square यहाँनिर डिएक्स हुन गयो, होइन? अब यहाँनिर के आयो त integration root under x plus 1 plus root under x यहाँनिर x plus 1 minus x dx आयो। सो अब एक्स एक्स क्यान्सल भयो। सो यहाँनिर के आयो त finally root under x plus 1 plus root under x dx आयो। अब हामीले यहाँनिर फेरि हाम्रो सम रुल युज गर्न सक्छौँ। सो रुट अन्डर यहाँनिर एक्स प्लस 1 बाई 2 लेखे डिएक्स भयो, यतापट्टि x 1 by 2 dx भयो। अब हाम्रो फर्मुला हामी युज गर्न सक्छौँ। यहाँनिर कति हुन्छ x plus 1 1 by 2 plus 1 divided by 1 by 2 plus 1 plus x 1 by 2 plus 1 by 1 by 2 plus 1 plus c भयो, होइन? हाम्रो ओरिजिनल जेनरल फर्मुला नै युज गरिरह हो। सो यहाँनिर कति आउँछ त x plus 1 3 by 2 यहाँनिर 3 बाई 2, त्यसै गरी यहाँनिर कति आउँछ एक्स 3 बाई 2 यहाँनिर 3 बाई 2 आयो प्लस सी भयो। सो यहाँनिर 2 by 3 x plus 1 3 by 2 plus 2 by 3 x 3 by 2 plus c आयो। हेर्नु त कति सजिलो छ, मैले त गर्न सक्छु भने तपाईँले त मजाले गर्न सक्नुहुन्छ, होइन? सो यति सजिलो क्वेसन छ, यति सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यसै गरी अर्को सिम्पल क्वेसन हेरौँ हामी, के छ त dx by root under x plus a minus root under x plus sorry x minus b छ। यो क्वेसनमा प्लस छ माइनस छ फरक परेन, यहाँनिर यो साइनले फरक पर्छ। यहाँनिर पनि तपाईँहरूले फेरि ऱ्यासनलाइज गर्न सक्नुहुन्छ, dx by root under x plus a minus x minus b। Rationalize गर्दाखेरि यो माइनस सिम्बल छ, यो दुईटा हामी सेम लेख्छौँ, माइनस छ भने प्लस, प्लस छ भने minus. So x plus a यहाँनिर plus x minus b divided by x plus a plus x minus b। झुक्केर माइनस प्लस नलेख्नु होला, प्रब्लम बिग्रिन्छ फेरि। सो अब यहाँनिर हामीले के लेख्न सक्छौँ root under x plus a plus x minus b। यहाँनिर ऱ्यासनलाइज गर्दा यहाँ एक्स प्लस ए आउँछ, यहाँनिर माइनस एक्स प्लस बी आउँछ, ठिक छ। चेक गर्नु होला है एकचोटि यो कुराहरू। सो यसरी अलिकति स्टेप जम्प गर्न पनि हामीले सिक्नुपर्ने हुन्छ, किनभने सायद कहिलेकाहीँ तपाईँले एक्जाममा टाइम नहुन सक्छ, होइन? त्यो टाइम नभएको बेला तपाईँले अलिकति अगाडिको स्टेप्स लेख्न पनि सिक्नुपर्ने हुन्छ, होइन? यो कुराहरूलाई तपाईँले दिमागमै क्यालकुलेसन गरेर लेख्न सिक्नुपर्ने हुन्छ।
हैन। सो यति गरिसकेपछि x x त क्यान्सल भइहाल्यो, यहाँनिर a plus b आयो हैन। अर्को स्टेपमा लेखौँ x plus a plus x minus b divided by a plus b भयो, यहाँनिर dx भयो। अब जेनरली हाम्रो कन्स्ट्यान्टहरू भनेको a b c हरूले रिप्रेजेन्ट गर्छ, हाम्रो भेरिएबल भनेको जेनरली x y z त्यस्तोले रिप्रेजेन्ट गर्छ। सो यो a plus b constant हो भनेर ढुक्क हुँदा हुन्छ, केही फरक पर्दैन। यदि क्वेसनमा भनेको छैन भने ए प्लस ए बीहरू जेनरली कन्स्ट्यान्ट हुन्छ। सो यो कन्स्ट्यान्टलाई हामीले बाहिर निकाल्न सक्छौँ, a plus b हुन्छ। यहाँनिर के भयो त अब integration root under x plus a root under x minus b dx भयो। अब हाम्रो सम रुल एप्लाई गर्छौँ हामीले, यहाँनिर 1 by a plus b root summation, फेरि समेसन भने integration x plus a 1 by 2 dx plus 1 by a plus b integration x minus b 1 by 2 dx। अब हाम्रो फर्मुला हामीले एप्लाई गर्न सक्छौँ। So 1 by a plus b into x plus a 1 by 2 plus 1 divided by 1 by 2 plus 1। यसै गरी यतापट्टि 1 by a plus b x minus b 1 by 2 plus 1 divided by 1 by 2 plus 1 plus c हुन गयो। सो यहाँनिर हाम्रो फाइनली के आयो त a plus b x plus a 3 by 2, यहाँनिर 3 by 2 आइपुग्यो। यतापट्टि 1 by a plus b x minus b यहाँनिर 3 by 2, यतापट्टि 3 by 2 आइपुग्यो, प्लस c भयो। अब त ठ्याक्क एन्सर मिलिहाल्यो, 2 3 a plus b into x plus a 3 by 2, र यतापट्टि पनि 2 by 3 a plus b x minus b 3 by 2 plus c। ठिक छ, हेर्नु त हाम्रो एन्सर मिल्यो। यस्तो प्रब्लममा यदि यसरी फर्ममा आएको छ भने तपाईँले रासनलाइज गरेर प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। अब यसकै एउटा लास्ट प्रब्लम एउटा हेरौँ रासनलाइज गर्ने। सो के छ त भने 1 by root under 2x plus 1 minus 2x minus 3 dx छ हैन। सो यसलाई पनि रासनलाइज गर्ने, 1 by root under 2x plus 1 minus 2x minus 3 छ। यतापट्टि के गर्नु पर्यो त 2x plus 1 यहाँनिर माइनस छ, सो प्लस लेख्नु पर्यो। यतापट्टि 2x minus 3 divided by के हुने भयो, is equals to होइन है, माइनस हो, 2x plus 1 यहाँनिर प्लस 2x minus 3 dx भयो। अब यहाँनिर के हुन्छ त root under 2x plus 1 plus root under 2x minus 3 divided by यहाँनिर 2x plus 1 minus 2x plus 3 dx हुने भयो। सो 2x 2x cancel भयो र यहाँनिर 1 by 4 बाहिर आयो, यतापट्टि root under 2x plus 1 plus root under 2x minus 3 के हुने भयो, dx हुने भयो। अब सम रुल एप्लाई गरेर हामी यसलाई ब्रेक गर्छौँ। यहाँनिर के हुन्छ, summation 2x plus 1 1 by 2 dx plus 1 by 4 summation root under, root अन्डरमा नलेखौँ, यसरी 2x minus 3 1 by 2 dx को फर्ममा हामीले लेख्यौँ। अब यहाँनिर कति आउँछ त 1 by 4 2x plus 1 1 by 2 plus 1 divided by 1 by 2 plus 1, त्यसै गरी plus 1 by 4 2x minus 3 1 by 2 plus 1 यतापट्टि 1 by 2 plus 1 plus c भयो हैन। अब जस्ट क्यालकुलेसन गरेर हाम्रो लास्ट फर्ममा लेख्नु पर्नेछ 1 by 4 2x plus 1 यहाँनिर 3 by 2 भयो, यतापट्टि पनि 3 by 2 छ। त्यसै गरी यहाँनिर पनि कति छ त 2x minus 3 यहाँनिर 3 by 2 छ, यहाँनिर 3 by 2 नै छ, प्लस c हुन गयो। सो यहाँनिर हाम्रो फाइनल एन्सर भनेको चाहिँ कति हुन्छ त भन्दा 2 2 जा 4, यो क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ, यो चाहिँ ठ्याक्कै डिभाइडेडमा छ है। यहाँनिर यो माथि जान्थ्यो, यो टुप्पोमा जान्थ्यो र सिधै क्यान्सल हुन्थ्यो, मैले यहाँ सिधै क्यान्सल गरेँ, केही फरक पर्दैन। 1 by 6 2x plus 1 3 by 2, यहाँनिर 1 by 6 2x minus 3 3 by 2 plus c चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। सो यसरी तपाईहरुले रासनलाइजेसन गर्न सक्नुहुन्छ। तपाईले हेर्नुभयो कि ए यो तल त सर्ट्सको फर्ममा छ हैन, र सर्ट्सको फर्ममा छ भने तपाईहरुले रासनलाइज गर्न सक्नुहुन्छ। रासनलाइज गरेर तपाईहरुले एउटा स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गरेर गर्न सक्नुहुन्छ, केही प्रब्लम हुँदैन है। सो अब यसपछि हामीले ट्रिग्नोमेट्रिक फंक्सन्सहरू, ठिक छ, ट्रिग्नोमेट्रिक फंक्सन्सहरूको गर्नेछौँ, जुन हाम्रो साइन कस को सिम्पल, एकदमै सिम्पल देखि म तपाईहरुलाई लान्छु। सो ट्रिग्नोमेट्रिक फंक्सन्सको सुरुमा फर्मुलाहरू लेख्दाखेरि के के हुन्छ त ट्रिग्नोमेट्रिक फंक्सन्सको फर्मुलाहरू भन्दा, सो तपाईले cos ax dx गर्नुभयो, a भनेको एउटा कन्स्ट्यान्ट हो भने यो भनेको sin ax by a plus c हुन्छ। त्यसै गरी तपाईले sin ax dx गर्नुभयो भने तपाईले cos ax by a अगाडि माइनस पनि हुन्छ र यहाँनिर प्लस c पाउनुहुन्छ। त्यसै गरी अर्को फर्मुला भनेको हाम्रो sec ax into tan ax dx भयो भने तपाईले के पाउनुहुन्छ, sec ax by a plus c पाउनुहुन्छ। त्यसै गरी sec square ax छ भने dx छ भने यो भनेको tan ax by a plus c पाउन सक्नुहुन्छ हैन। त्यसै गरी अर्को फर्म भनेको तपाईको cosec ax into cot ax dx छ भने तपाईले के पाउन सक्नुहुन्छ, minus cosec ax by a plus c पाउन सक्नुहुन्छ। त्यसै गरी cosec square ax dx छ भने तपाईहरुले minus cot ax by a plus c पाउन सक्नुहुन्छ। सो यो हाम्रो जेनरल फर्मुलाहरू भयो र यही फर्मुलाहरूसँग हामी खेलिरहेका हुन्छौँ यहाँबाट, ठिक छ। यही फर्मुलाहरूसँग यताउति गर्दै हामी चाहिँ के गरिरहेका हुन्छौँ, रिप्रेजेन्ट गरिरहेका हुन्छौँ है, ठिक छ। यो फर्मुलाहरू तपाईहरुले याद गर्नुहोला। सो यसरी हामीले गर्न सक्छौँ, ठिक छ। यही फर्मुलाहरूबाट नै हामीले प्रब्लम्सहरू गर्ने हो। सो हामी केही प्रब्लम्सहरू हेरौँ, यो फर्मुलाहरू तपाईले टिप्नु होला र त्यही मुनि मुनि गर्दै जानु होला है। यो जुन छवटा फर्मुला छ हाम्रो, यो फर्मुलाहरू इम्पोर्टेन्ट फर्मुला हो। तपाईले यही फर्मुलाहरूकै विभिन्न फर्महरूमा के गर्नुहुन्छ त काम गर्नुहुन्छ, ठिक छ। यही फर्मुलाको अरू विभिन्न फर्महरू हुन्छ र त्यही सम्बन्धी नै तपाईले काम गर्दै जानुहुन्छ। सो हाम्रो सानो क्वेसन्सहरू छ, त्यो क्वेसन्सहरू हेरौँ, एउटा फर्म अफ क्वेसन्स गर्छौँ र अरू भिडियोजहरूमा हामीले फेरि यसको अरू फर्म अफ क्वेसन्सहरूलाई हेर्छौँ है। सो पहिलो क्वेसन चाहिँ एकदमै simple question, sin 5x dx छ। सो sin 5x dx ले हामी के गर्न सक्छौँ, साइनको फर्मुलाले के दिन्थ्यो त हामीलाई, फर्मुला लेख्नु भएको छ होला कपीमा हेर्नुहोस्, यहाँनिर यसले minus cos 5x by 5 plus c दिन्छ, ठिक छ। सो यही हो हाम्रो एन्सर, हेर्नु एक लाइनमा एन्सर आयो। त्यसै गरी अर्को क्वेसन के छ त, sin ax plus b dx छ भने यसलाई कसरी लेख्न सक्नुहुन्छ भने तपाईले माइनस 1 बाई ए, यो यसरी ax plus b छ भने 1 बाई ए तल झर्छ र cos ax plus b हुन जान्छ, ठिक छ। प्लस c चाहिँ भुल्नु भएन, ax plus b छ भने a तल झर्छ, पहिलेकै जस्तो रुल हो, प्लस b ले खासै फरक पार्दैन हामीलाई। त्यसै गरी अर्को क्वेसन छ cos square cos a square x plus b dx छ। यो के हुन्छ त अब 1 by a sine sorry 1 by a square a square x plus b plus c हुन्छ। x को कोएफिसिएन्ट a square छ, सो a square तल झर्ने भयो, बुझ्नुभयो। त्यसै गरी अर्को क्वेसन के छ हामीसँग, sec square 2x plus 3 dx छ। अब हामीसँग sec स्क्वायरको फर्मुला थियो त छ, sec स्क्वायरको फर्मुला tan मा चेन्ज हुँदो रहेछ है। सो tan मा लेख्दाखेरि यसलाई हामीले tan 2x plus 3 divided by कति छ कोएफिसिएन्ट x को 2 छ, सो 2 तल लेख्यौँ, c भयो, 3 ले हामीलाई फरक पारेन। अब अर्को क्वेसन के छ त, स्ट्यान्डर्ड फर्मुलाहरूमै भइरहेछ है हाम्रो काम। अब अर्को क्वेसन के छ, sin square ax dx छ। अब चाहिँ अलिकति दिमाग लाउनु पर्यो। साइन स्क्वायरको त हामीसँग फर्मुला छैन, सिधै फर्मुला सो यसलाई हामीले के गर्न सक्छौँ होला त हैन, साइन स्क्वायर एएक्स डिएक्स को त हामीसँग जेनरल फर्मुला छैन। सो यसलाई चाहिँ हामीले साइन स्क्वायर एएक्स आयो, कस स्क्वायर एएक्स आयो भने हामी जेनरली यो फर्मुला एप्लाई गर्छौँ। Cos 2ax is equals to cos square ax minus sin square ax हुन्छ। सो यसलाई हामीले कसरी, दुईटा फर्म छ। सो cos 2ax भनेको कि त 2 cos square ax minus 1 भयो, अथवा cos 2ax भनेको के भयो त 1 minus 2 sin square ax भयो। सो यहाँनिर त sin square ax छ नि, सो हामीले के लेख्न सक्यौँ, sin square ax भनेको 1 माइनस यो cos 2 हो है, स्क्वायर होइन, cos 2ax भयो, cos 2ax divided by 2 यसरी लेख्न सक्यौँ। सो यो फर्मुलाले हामी रिप्रेजेन्ट गर्न सक्छौँ, त्यसैले यसरी चेन्ज गर्छौँ, ठिक छ। साइन स्क्वायर एएक्स अथवा कस स्क्वायर एएक्स आयो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। सो हाम्रो कस्तो फर्ममा चेन्ज भयो त यहाँनिर is equals to यो भनेको 1 minus cos 2ax divided by 2 यहाँनिर के आयो, dx आयो। अब यसलाई हामीले कसरी लेख्न सक्यौँ त integration minus 1 by 2 minus cos 2ax divided by 2 dx भयो। अब हामी सम रुल एप्लाई गर्छौँ, 1 by 2 dx minus cos 2ax divided by 2 dx भयो। अब यहाँनिर 1 by 2 छ, यहाँनिर x power 0 dx छ, यतापट्टि 1 by 2 cos 2ax dx भयो। अब यो त स्ट्यान्डर्ड फर्ममा आयो हाम्रो, cos ax को यस्तो फर्ममा आयो, a भनेको यहाँनिर 2a छ, जस्तै डिफ्रेन्स भयो। सो यहाँनिर आउँछ 1 by 2 x आउँछ, यतापट्टि 1 by 2 sin 2ax divided by 2a plus c आयो। सो यो भनेको कति आयो त x by 2 minus 1 by 4a sin 2ax plus c आउने भयो, ठिक छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। साइन स्क्वायर कस स्क्वायर आयो भने यो फर्मुला तपाईँहरूले सम्झिनु पर्यो, यो फर्मुला सम्झेर तपाईँहरूले इन्टिग्रेसन गर्न सक्नुहुन्छ है। सो अब यस्तै खालको हामीले भनेको थियौँ कसमा पनि गर्न सकिन्छ। कस स्क्वायर बिएक्स डिएक्स छ, यसलाई कसरी चेन्ज गर्न सकिन्छ भन्दा कस स्क्वायर बिएक्स डिएक्सलाई हामीले चाहिँ 1 plus cos 2bx by 2 dx हुन्छ। कसरी त भन्दा cos 2bx भनेको के हुन्छ त cos square bx minus sin square bx is equals to 2 cos square bx minus 1 हुन्छ। यसलाई 1 माइनस cos square bx मा चेन्ज गर्ने, 1 लाई उतापट्टि लगिदियो भने plus 1 is equals to 2 cos square bx हुन्छ, 2 यतापट्टि लगिदियो भने यहाँनिर cos square bx को फर्ममा आयो हैन। अब 2 लाई मैले यहाँ आज चाहिँ अहिले चाहिँ बाहिर निकालिदिएँ, यहाँनिर के भयो 1 plus cos 2bx dx भयो। अब यहाँनिर हामीले यसलाई सम रुलले छुट्याइदिउँ भने 1 by 2, यहाँनिर मैले यसरी ब्राकेट लगाइदिएँ, यहाँनिर dx भयो, यतापट्टि cos 2bx dx हुन गयो। सो यहाँनिर कति आउँछ त 1 by 2 x आउँछ यतापट्टि, यतापट्टि भनेको sin 2bx divided by 2b आउँछ, ठिक छ, बुझ्नुभयो। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है यो प्रब्लमहरू। सो अब नेक्स्ट प्रब्लम के छ भने हाम्रो समेसन tan square ax dx भनेर छ। अब tan को स्ट्यान्डर्ड फर्मुला त सायद हामीसँग tan को फर्मुला भनेको के छ त, tan को हामीसँग स्ट्यान्डर्ड फर्मुला छैन, तर हामीसँग के छ formula sec square ax dx भनेको चाहिँ tan ax by a plus c हुन्छ भन्ने थाहा छ हैन। अब tan सेकमा लानु पर्यो हामीले, tan सेकमा लाने फर्मुला के हो त sec square ax minus 1 भनेको के हो त tan x हो। अब त स्ट्यान्डर्ड फर्ममा आइहाल्छ। सो यहाँनिर हामीले sec square ax into dx minus dx भयो यहाँ। अब sec square ax dx को के हुन्छ त यहाँनिर tan ax divided by a minus x plus c हुन्छ। मैले कतै c लेख्न छुटाएको छु भने चाहिँ त्यो मेरो गल्ती भयो है, यहाँ सबैतिर c लेख्नु होला है अन्तिममा। सो यसरी tan को पनि हामीले इन्टिग्रेसन गर्न सक्यौँ। अब अलिकति गाह्रो हुन्छ थोरै। अब यहाँनिर के आयो त sin 4x dx आयो। अब sin 4x dx लाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दा जस्तै cos 2x भनेको हामीलाई थाहा छ कि 1 minus 2 sine square x हो हैन। सो साइन स्क्वायर x भनेको कति हुन्छ त 1 minus cos 2x divided by 2 हुन्छ। सो अब साइन 4x भनेको त मैले के लेख्न सकेँ 1 minus cos 2x by 2 को होल स्क्वायर भनेर लेख्न सक्छु नि। सो एउटा मसँग यो फर्म भयो। अब यसमा चेन्ज गरेर हेरौँ है सुरुमा। सो मैले यसलाई के लेख्न सकेँ साइन स्क्वायर x को होल स्क्वायर dx लेखेँ हैन। सो अब यहाँनिर के हुन्छ 1 minus cos 2x by 2 को होल स्क्वायर dx भयो। अब यहाँ भएको 2 त स्क्वायर भएर 1 बाई 4 बाहिर यतापट्टि गयो। यहाँनिर के आयो 1 minus cos 2x को होल स्क्वायर dx हुने भयो हैन। र 1 बाई 4 अब यसलाई a minus b whole square form गरौँ, 1 minus 2 cos 2x plus cos square 2x dx आउने भयो। यो स्ट्यान्डर्ड फर्ममा छ, यो स्ट्यान्डर्ड फर्ममा छ, यो एउटा बाँकी रह्यो। सो सुरुमा मैले सबैलाई छुट्याइदिएँ। 1 बाई 4 यहाँनिर dx भयो, यतापट्टि 1 बाई 4 2 पनि बाहिर निस्क्यो, cos 2x dx भयो र यतापट्टि 1 by 4 summation cos square 2x dx भयो हैन। सो यति भइसकेपछि अब cos square 2x dx, फेरि cos 4x भनेको के लेख्न सकिन्छ 2 cos square 2x minus 1 लेख्न सकिन्छ। So cos 4x plus 1 divided by 2 भनेको cos square 2x भयो। सो फेरि स्ट्यान्डर्ड फर्म चाहियो हामीलाई। सो हामीले के लेख्न सक्यौँ त यहाँ 1 बाई 4 dx नै लेखौँ अहिलेको लागि। यहाँनिर 1 by 2 cos 2x dx र यतापट्टि 1 बाई 4 कति आयो त cos 4x plus 1 by 2 dx आइपुग्यो हैन। सो यहाँनिर 1 by 4 summation dx integration हुन यसलाई हतार भइसक्यो। स्ट्यान्डर्ड फर्ममा चाहिँ किन इन्टिग्रेट गरिरहेको छैन सोचिरहेको छ होला, cos 2x ले पनि सोचिरहेको छ, तर हामी यसलाई पर्खिरहेछौँ है। 1 बाई 8 यहाँनिर के भयो cos 4x plus 1 भयो, मैले 2 लाई उता बाहिर पठाइदिएँ। अब चाहिँ खुसी हुन्छ हेर्नु है। 1 बाई 4 यहाँनिर dx लेख्यौँ फेरि एकचोटिको लागि 1 by 2 cos 2x dx भयो, यहाँनिर 1 बाई 8 के भयो त integration cos 4x dx plus 1 by 8 dx हुन्छ। अब इन्टिग्रेसन गरौँ, सबै स्ट्यान्डर्ड फर्ममा आयो नि हाम्रो। सो स्ट्यान्डर्ड फर्ममा आएपछि यो भनेको 1 बाई 4x भयो, यतापट्टि 1 by 2 sin 2x by 2 भयो हैन, यतापट्टि 1 by 8 sin 4x by 4 भयो, यहाँनिर 1 by 8x plus c भयो। अब यो र यो एउटै छ, सो यसलाई हामीले एड गऱ्यौँ भने यहाँनिर कति आउँछ त 2x plus x by 8 minus 1 by 4 sin 2x plus 1 by 32 sin 4x plus c। So यहाँनिर कति आयो त हाम्रो भ्यालु भनेको चाहिँ 3x by 8 minus 1 by 4 sin 2x plus 1 by 32 sin 4x plus c आयो। ठिक छ, अक्षर त बुझिराख्नु भएको छ नि हैन। सो यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौँ। हेर्नु त अलिकति लामो छ तर प्रोसेस तपाईँले बुझ्नुभयो होला। हामीले के गर्यौँ त यो फर्मुला, एउटा फर्मुला दुईटा फर्मुला युज गर्यौँ हामीले। cos अथवा जेनरली भन्नुपर्दा cos 2x is equals to cos square x minus sin square x को फर्मुलाले हामीले यो प्रब्लमलाई सल्भ गर्यौँ हैन। स्क्वायर गर्यौँ, त्यसपछि फेरि cos square 2x आएको थियो, यसलाई पनि स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर सल्भ गर्न सक्यौँ है। यसरी गर्न सकिन्छ। त्यसै गरी अब यस्तै खालको अर्को प्रब्लम हेरौँ। के छ त भन्दा cos power 4 nx dx छ। सो यो प्रब्लममा हामीले फेरि हाम्रो पुरानो टेक्निकै युज गर्न सक्छौँ माथि जस्तै। यहाँनिर cos square nx को होल स्क्वायर dx छ। अब तपाईले फर्मुला याद गर्नु के हुन्छ त यहाँनिर 1 plus cos 2nx divided by 2 को होल स्क्वायर यहाँनिर dx हुन्छ। सो यहाँनिर कति आयो त भ्यालु, यहाँ बाहिर 1 बाई 4 निस्क्यो, स्क्वायर भएर यो 2 1 बाई 4, यतापट्टि कति आयो त 1 प्लस यसलाई स्क्वायर गर्दा 1 plus 2 cos 2nx plus cos square 2nx आयो, यहाँनिर dx आयो, ठिक छ। 1/4 बाहिर निस्क्यो र यसलाई माथिकोलाई स्क्वायर गरेँ मैले। अब फेरि यहाँनिर cos square 2nx छ, यसलाई पनि स्ट्यान्डर्ड फर्ममा लगौँ। 1/4 summation 1 plus 2 cos 2nx plus यहाँनिर कति आउँछ 1 plus cos 4nx divided by 2 आयो, यहाँनिर dx भयो। सो यहाँनिर कति लेख्न सकियो त भन्दा 1/4 यहाँनिर dx भयो एउटा, ठिक छ। 1/4 यहाँ dx एउटा अगाडिकोलाई मल्टिप्लाई हुँदा यहाँ dx भयो, यहाँनिर सम रुल लगाएँ मैले। त्यसै गरी यतापट्टि 2 हैन, यसको लागि 2 cos 2nx dx, अब 1/2 को लागि 1/2 यहाँनिर dx भयो। त्यसै गरी cos 4nx यसको पनि 1/2 छ, यहाँनिर dx भयो, ठिक छ। सबैलाई छुट्याउँदै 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 लेख्या हो, केही प्रब्लम हुनु भएन है। 1 dx योसँग dx अनि योसँग dx भयो, 2 लाई बाहिर लेखेँ। यहाँनिर के आउँथ्यो त 1/2 plus cos 4nx by 2 आउँथ्यो नि, इन्टु dx छ भनेपछि त 1/2 dx यहाँनिर समेसन, यहाँनिर 1/2 summation cos 4nx dx भयो। सो अब फर्मुला लगाइदिउँ स्वाट्टै। सो यहाँनिर के आउने भयो, x आउने भयो, यतापट्टि 2 into sin 2nx divided by 2, यतापट्टि 1/2 x आयो र यतापट्टि 1/2 sin 4nx, sorry यहाँनिर 2n आउँछ है, 2n आउँछ किनभने n पनि कन्स्ट्यान्ट हो, यतापट्टि 4n तल झऱ्यो, ठिक छ। सो हाम्रो कति आयो त अब 1/2 x x भनेपछि 3/2 x आयो, 3/2 x plus 2 2 cancel भयो, sin 2nx divided by n र यतापट्टि 1/4n into 8 भनेको 1/8n sin 4nx चाहिँ हाम्रो भ्यालु आउन गयो। यत्तिकै छोडेर हुन्छ तपाईँले, केही फरक पर्दैन, यही हो हाम्रो एन्सर, ठिक छ। यति गरेर सजिलो छ हैन, माथिकै प्रब्लम जस्तो हो। यहाँनिर माथि साइनमा गऱ्यौँ हामीले, यहाँनिर कसमा हामीले एप्लाई गरिरहेछौँ है। अब अर्को एउटा क्वेसन हेरौँ, सजिलै हुन्छ। ट्रिग्नोमेट्रिकमा अलिकति तपाईँले अप्सनल म्याथहरू पढ्दा पनि ट्रिग्नोमेट्रिक अलिकति ट्रिकी हुन्थ्यो, किनभने हामीले जबसम्म त्यहाँ पनि धेरै प्रब्लम्सहरू सल्भ गर्दैनथ्यौँ अलिकति गाह्रो हुन्थ्यो। सो ट्रिग्नोमेट्रीमा अलिकति फर्मुलाहरूलाई खेलाउन सक्नुपर्ने हुन्छ। जब तपाईँहरूले फर्मुलालाई एप्लाई गरेर यताउति चलाउन सक्नुहुन्छ, ट्रिग्नोमेट्री पनि त्यति साह्रो गाह्रो हुँदैन, ठिक छ। अर्को क्वेसन के छ त 1 by cos square x into sine square x यहाँनिर dx छ। अब यसको लागि हामीले के गर्न सक्छौँ त यहाँनिर भन्दा हेर्नु है त। सो अलिकति छुट्टै प्रोसेस छ यसमा। हामी 1लाई sine square x plus cos square x को फर्ममा चेन्ज गरेर लेख्छौँ। Cos square x into sine square x dx भयो हैन। अब छुट्याइदिन्छौँ हामी। सो यहाँनिर एकतिर sine square x by cos square x into sine square x भयो, यतापट्टि cos square x divided by cos square x into sine square x dx भयो, ठिक छ। बुझिराख्नु भएको छ। यहाँनिर यस्तो कुराहरू भयो। अब sine square x sine square x काट्यो, यहाँनिर cos square x cos square x काट्यो, यहाँनिर dx पनि छ है। अब cos square x माथि जाँदा के हुन्छ, sec square x dx हुन्छ। साइन स्क्वायर x जाँदा cosec square x dx हुन्छ। अब सेक स्क्वायर x र cosec square x को त हामीसँग के छ, जेनरल फर्मुलै छ। जस्तै cosec square sec square x भनेको हाम्रो के हुन्छ त tan x हुन्छ, ठिक छ, tan x dx हुन्छ। र cosec square x को माइनस cot x हुन जान्छ dx। हाम्रो के छ त formula, sec square ax dx भनेको चाहिँ tan ax by a plus c हुन्छ नि। हो, त्यही फर्मुला हामीले एप्लाई गरेर यहाँ dx त हुँदैन र थप्नु पर्ने भनेको माइनस c भयो, tan x minus cot x plus c भयो, बुझ्नुभयो। सो यो हाम्रो एउटा प्रब्लम भयो। त्यसै गरी अर्को एउटा लास्ट प्रब्लम हेरौँ यसको। अब 1 by sec square x tan square x। So यो दुईटा गरिसकेपछि म तपाईँलाई यसको सायद एउटा यो जेनरल तरिका हुन सक्छ सल्भ गर्ने। सो is equals to यहाँनिर के लेख्न सकिन्छ त भन्दा sec square x minus tan square x लेख्न सकिन्छ 1 भनेको त यहाँनिर sec square x into tan square x भयो dx भयो हैन। अनि यहाँनिर के भयो, अब छुट्याइदिउँ यिनीहरूलाई, sec square x divided by sec square x into tan square x minus integration tan square x divided by sec square x into के भयो त tan square x dx भयो। So sec square x sec square x cancel, tan square x tan square x cancel भयो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, 1 बाई यहाँ dx पनि छ, 1 बाई tan square x भनेको के हो, cot square x लेख्न सकिन्छ। त्यसै गरी 1 बाई sec square x भनेको cos square x dx हुने भयो, ठिक छ। अब cot square x भनेको त हामीले cosec square x minus 1 dx लेख्न सक्यौँ। cos x भनेपछि हामीले 1 plus cos 2x divided by 2 को फर्ममा चेन्ज गर्न सक्यौँ। अब हामीसँग त यो सबैको जेनरल फर्मुला छ नि हैन। सो हामीले के लेख्न सक्यौँ, cosec square x dx minus dx भयो, यतापट्टि 1 बाई 2 dx भयो र minus cos 2x by 2 dx हुन गयो। अब cosec square x dx को फर्मुला के हो त माइनस cot x हुन्छ। dx भनेपछि समेसन dx भनेको माइनस x, यतापट्टि माइनस 1 बाई 2x आयो र यहाँनिर के आयो त sin 2x divided by 2 र हाम्रो अन्तिममा कन्स्ट्यान्ट लेख्न नभुल्नु होला। अब minus x minus 1 by 2x भनेको माइनस 3 बाई 2x भयो, यतापट्टि के आयो त माइनस cot x आयो, minus sin 2x divided by 4 plus c आयो, हाम्रो एन्सर हुन्छ। सो तपाईहरुले के गर्न सक्नुहुन्छ भने यदि यहाँनिर हेर्नु त यो सेक र टेनको त हामीसँग ट्रिग्नोमेट्रिक आइडेन्टिटिजमा फर्मुला छ हैन, जसरी हाम्रो sin square x plus cos square x is equals to 1, त्यसै गरी sec square x minus tan square x is equals to 1 र हाम्रो कटको फर्मुला के हुन्छ त p square plus b square is equals to h square. मलाई पनि फर्मुला याद हुँदैन जेनरली, सो म यसरी चाहिँ डेराइभ गर्ने गर्छु। सपोज पिबी भनेपछि एच भनेपछि मलाई कट चाहियो भने बी बाई पी हुनु पर्यो, सो पी स्क्वायर यहाँनिर p square, so 1 plus cot square भनेको के हुन्छ यहाँनिर कसेक स्क्वायर हुन्छ। So cosec square x minus cot square x भनेको के हुन्छ 1 हुन्छ। सो यो तिनवटा फर्मुला भयो नि। अब यसरी तल हाम्रो मल्टिप्लाई यिनीहरू मल्टिप्लाई भएर आइरहेछ, साइन इन्टु कस भयो, कुनैचोटि सेक इन्टु टेन भयो, अर्कोचोटि कसेक इन्टु कट भयो भने र माथि यसरी 1 छ अथवा कुनै कन्स्ट्यान्टले मल्टिप्लाई भइरहेछ भने हामीले त्यहाँनिर कन्स्ट्यान्टलाई बाहिर निकालिदिने हैन, कन्स्ट्यान्टलाई बाहिर निकालिदिने र यो 1लाई चाहिँ तिनीहरूको स्ट्यान्डर्ड फर्म भन्दा नि यो फर्म के छ त्यो फर्ममा लेख्ने र तिनीहरूलाई हामीले काम गर्न सकिन्छ, त्यसमा सजिलै काम गर्न सकिन्छ है। सो यहाँ हामीले रासनलाइजेसन सर्ट्सहरूमा रासनलाइजेसन कसरी गर्न सकिन्छ, त्यसै गरी केही ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको हेऱ्यौँ। अर्को भिडियोमा चाहिँ हामीले अलिकति कम्प्लेक्स ट्रिग्नोमेट्रिक आइडेन्टिटिजलाई कसरी सल्भ गर्न सक्छौँ त्यो कुराहरू हेर्छौँ है। सो यहाँनिर तपाईँहरूलाई केही प्रब्लम्स भयो भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो एउटा ग्रुप छ नेपाल अनलाइन स्कुल, त्यो ग्रुपमा तपाईँहरू जोइन भएर तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ जो मेन्टर्सहरूको हेल्प लिएर आफूलाई डेभलप गरिराख्नु भएको छ र नयाँ कुराहरू सिक्ने मौका पाइराख्नु भएको छ। सो तपाईँहरू पनि ढिलो नगरी जोइन गर्नुहोला र अरू केही प्रब्लम्स भए तपाईँलाई केही कन्ट्रिब्युसन गर्न मन छ, मलाई पनि देशको लागि केही गर्न मन छ भन्ने तपाईँको मनमा भाव छ भने तपाईँले चाहिँ 9849595895 मा कल गरेर भन्न सक्नुहुन्छ अथवा अरू केही प्रब्लम छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.